हप्तामा 3 दिन मात्रै विद्यालय लाउने, त्यसो भए 4 दिन चाहिँ के गर्ने त? अब विद्यार्थीहरूले पनि काम गर्नुपर्ने, के त्यो शोषण भएन र? अब के नेपालमा फेरि विद्यार्थीहरूलाई चाहिँ 3 दिन मात्रै स्कुल विद्यार्थी लगाइसकेपछि 4 दिनको शिक्षकहरू कता जाला, के गर्ला, विद्यार्थीहरू के गर्ला? अहिले नेपालको सबैभन्दा ठुलो एकदम बहसको विषय बनेको छ। यही कुरालाई लिएर चाहिँ अहिले श्रम संस्कृति पार्टीले चाहिँ हप्तामा 3 दिन मात्रै विद्यालय र 4 दिन चाहिँ प्र्याक्टिकली अर्थात् व्यावहारिक शिक्षा सिकाइनुपर्छ। यानि कि हरेक विद्यार्थीले चाहिँ आफूले पढिसकेपछि आफ्नो खुट्टामा आफै उभिने र आफू सक्षम तथा सक्षम नागरिक, सिपमूलक नागरिक बन्न सकोस् भन्ने खातिर। अब ती व्यवहारिक ज्ञान चाहिँ कस्तो कुराहरू चाहिँ सिकाउँछन् त श्रम संस्कृति पार्टीले भनेको विधान र सिद्धान्त अनुसार चाहिँ भन्दाखेरि चाहिँ हामीले यही कुरालाई भनेको थियौँ। हाम्रो पहिला नम्बरमा हामीले के बुझ्नु पर्यो भने श्रम संस्कृति पार्टीले 3वटा कुरालाई राखेको छ, एउटा प्रकृति, एउटा संस्कृति, एउटा प्रविधि। प्रकृति, संस्कृति र प्रविधिका 3टा कुराहरूलाई चाहिँ हामीले कसरी व्याख्या गरेका छौँ भने प्रकृतिलाई कुनै पनि हालतमा यदि नाश गरिन्छ, प्रकृतिको खिलाफ गइन्छन् भने त्यसले ठुलो विनाश ल्याउँछ। उदाहरणको लागि म तपाईँहरूलाई एउटा सानो इक्जाम्पल दिन चाहन्छु। अस्ट्रेलियामा एउटा खरायो चाहिँ युरोप कन्ट्री कहीँबाट ल्याएर आएको थियो अरे। त्यो खरायोलाई त्यो अस्ट्रेलियामा राखिसक्दाखेरि त्यो खरायो यति साह्रो फैल्यो कि त्यो अस्ट्रेलियाको सबैभन्दा ठुलो महामारीको रूपमा त्यो खरायोले त्यहाँ समस्या बनाएको थियो भन्छ क्या। किनभने त्यो प्रकृति अनुसारको ठाउँ अनुसारको थियो नि त। अब त्यही कुरामा के भन्न चाहन्छु भने मैले तपाईँहरूले सुन्नुभएको होला, हामीले हर्कवाद भनेर एउटा देशको राष्ट्रकै आफ्नै सुहाउँदो वाद, किन त माओ सेतुङले के गरेको थियो त भन्दाखेरि 4 किड्स अपरेसन भनेर एउटा चलाउँदाखेरि यो तपाईँको भँगेरा, मुसा, साँप र तपाईँको यो साङ्ला जस्ता चिजहरू चाहिँ नष्ट गर्नुपर्छ भनेर उनीहरूले त्यो अपरेसन चलाउँदा करिब करिब भन्नुहोस् है अब ठ्याक्कै न 4 करोड मान्छे चाहिँ मरेको थियो अरे क्या भोगमरीले। कसरी भन्दाखेरि त्यो भँगेरा मारिसकेपछि भँगेराले चाहिँ सबैभन्दा बेसी के भन्दा उसले 80-90% चाहिँ भँगेराले किरा फट्याङ्ग्रा खाने गर्दो रहेछ। तर के भयो भन्दा कृषकले चाहिँ सबैभन्दा बेसी त्यहाँ चाहिँ त्यो मार्ने बित्तिकै के हो त भन्दाखेरि चाहिँ तपाईँको के भयो भन्दाखेरि चाहिँ किराहरू फैले र सबै भएका बाली नाली सब नाश गरिदिए, अन्तिममा गएर त्यो प्रकृतिको खिलाफ भयो। त्यही भएर हामीले प्रकृतिलाई संरक्षण गर्नुपर्छ। प्रकृतिको आफ्नो इकोलोजी भन्छ, तपाईँको चाहिँ नि त्यो पारिस्थितिक पद्धति भन्छ, त्यसलाई हामीले गडबड पार्नु हुँदैन भन्ने। दोस्रो कुरो, श्रमदानको संस्कृतिलाई हामीले अगाडि बढाइरहँदाखेरि हाम्रो जस्तो नेपाली समाजमा सबभन्दा ठुलो महत्त्वपूर्ण के रहेछ भने यहाँ सबैभन्दा महत्त्वपूर्ण यहाँ काम गर्नेहरूलाई इज्जत छैन। सबैभन्दा बेसी काम गर्नेहरूलाई सबैभन्दा तल्लो स्तरमा राख्ने यो नेपाली समाजलाई हामीले माथि उठाउनु छ भनेपछि एउटा मेयरले, साथीहरू सुन्नुहोस् है, एउटा मेयरले फोहोर सोर्दाखेरि, एउटा मेयरले ढुङ्गा बोक्दाखेरि यति हेला हिंसा खेप्नुपर्छ भने साधारण मान्छेले ढुङ्गा बोक्दा र साधारण मान्छेले होइन काम गर्दा कति हेला सहनुपर्छ होला, त्यो तपाईँहरूले विगतमा देख्नु भएको छ। र रह्यो अब प्रविधिका कुराहरूमा सबैभन्दा महत्त्वपूर्ण म तपाईँहरूलाई के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टीले हरेक पालिकामा, हरेक गाउँमा, गाउँपालिकामा अर्थात् हरेक नगरमा चाहिँ आविष्कार केन्द्रहरू खोज अनुसन्धान तथा नवप्रवर्धनमा चाहिँ त्यहाँ खोलिनुपर्छ। यानि कि हरेक नागरिकले आफ्नो सोच, आफ्नो विचार अनुसारको आविष्कार, खोज अनुसन्धान गर्नु पाउनुपर्छ। यदि कसैले त्यो भनेको के हो भन्दाखेरि तपाईँलाई लाग्ला ए वैज्ञानिकै भन्ने होइन, तपाईँ मिठो खाना बनाउन सिक्नु पनि त्यो पनि एउटा खोज अनुसन्धानै हो त्यो व्यक्तिको लागि। एउटा चाहिँ नि राम्रो तपाईँले आलु उमारेर आलु फलाउने कला सिक्नुभयो भने त्यो पनि तपाईँको लागि आविष्कारै, हाम्रो लागि आविष्कारै हो कि। किन भन्दाखेरि सिक्ने कुरा हो नि त त्यो त, मैले जानेको छुइनँ भने सिक्नु पऱ्यो नि त, त्यो कुरालाई हो। र हरेक विद्यार्थीहरूले, एउटा साधारण विद्यार्थीले जीवनमा हामीले, एउटा मानवले जीवनमा हामीले भोग्नु पर्ने कुराहरू है, त्यस्ता जीवन उपयोगी तपाईँको व्यावहारिक ज्ञानहरू हामीले सिक्नु पर्यो। जस्तो समीर तामाङलाई यो लुगा चाहिँ नि कमसेकम सिलाउन आउनु पर्यो, समीर तामाङलाई कमसेकम मेरो जुत्ता मैले सिलाउन जान्नु पर्यो, त्यो सिकेँ भने त जान्ने हो नि त।
तर हामीलाई के छ भने जुत्ता सिलाउनु सिक्यो भने त्यो चाहिँ तल्लो भयो है, लुगा सिलाउनु सिक्यो भने त्यो तल भयो है, मैले खुकुरी बनाउनु सिकेँ भने है यो चाहिँ भएन है, मैले सुनको गहना बनाउनु सिकेँ भने यो चाहिँ गर्नु हुँदैन है, यो चाहिँ हामीले गर्ने भने हामी चाहिँ माथि ठुलो। यस्ता खालका तपाईँको चाहिँ नि संस्कृति, यस्ता खालका कुसंस्कार कसले सिकायो हामीलाई? काम भन्ने चिजलाई इज्जत नगर्नाले। मैले अस्ट्रेलियामा पढ्ने विद्यार्थीहरूको कुरा सुन्दै थिएँ, तपाईँले के गर्नुभयो पहिला हिरोनीहरूको पनि कुरा सुनिरहेको थिएँ, भन्दै थिएँ कि होइन हामी त के गर्छौँ भन्दाखेरि मैले भाँडा माझेँ भन्छ, कसैले के गरे कसैले के गरे, किन त्यस्तो? त्यहाँ त कामको लागि कसैले सानो ठुलो हुँदैन। हो यही हो साथीहरू, काम भनेको काम हो नि, चाहे जेसुकै काम गरोस् तर उसले श्रम गर्छ, काम गर्छ भने उसलाई इज्जत दिनुपर्छ क्या। तर हाम्रो समाजमा त्यो भएन साथीहरू, काम नगर्नेहरू सबैभन्दा यहाँ चाहिँ सुकिला मुकिला अनि गफ ठालु भए, ठुला भए। तपाईँ हामी आफै विचार गर्नुहोस् त, काम नगर्नेहरू गफ जोतेर खानेहरूलाई हाम्रो समाजले ठुलो बनायो कि बनाएन? अनि यो समाजलाई हामीले ठ्याक्कै उल्टो बनाउनु छ। अब काम गर्नेहरूलाई सम्मान, काम नगर्नेहरूलाई चाहिँ एकदमै अपमान हुनु पऱ्यो क्या। यो त बेकुम, यो त धरतीको बोझै रहेछ नि। किनभने यत्रो भइसक्यो, म हेर्छु यार 27 28 वर्ष 30 वर्ष पुगिसकेका है युवाहरूले काम गरेको मैले देखाएको छुइनँ कतिले क्या। जिन्दगीमा त्यसले एक रुपियाँ पैसा कमाउने काम गरेको छैन, आमा बाउले नै कमाएर त्यही आमा बाउले जोडिदिएको सम्पत्ति खाँदै बस्नेहरू पनि छन्। अनि त्यसलाई हामीले ठुलो मानिदिनु पर्ने, त्यसलाई हामीले सम्मान गरिदिनु पर्ने होइन। ऊ चाहिँ ठुला ठालु भए हो, उसलाई हामीले मान्नुपर्ने। तर काम गरेर एकजना मान्छेले कमाएर उसको कमाइ निर्धक्क साथ खाँदैछ भने उसलाई हामीले ए यस्तो काम गर्ने उस्तो काम गर्ने भन्ने, यसको ठ्याक्कै उल्टो बनाउनुपर्छ। तर उल्टो कहिले हुन्छ साथीहरू, अब यो बुझ्नुपर्ने हुन्छ क्या, उल्टो कहिले हुन्छ, त्यस अर्थात् कसरी सुधार हुन्छ भन्दाखेरि जब राजनीतिक नेतृत्वहरू, तपाईँहरूलाई लाग्न सक्छ है, मैले जीवनमा सबैभन्दा ठुलो मैले बुझेको के भन्दा असल मान्छेले पनि राजनीति गर्नुपर्दो रहेछ। राजनीति भनेको चाहिँ चाबी रहेछ। यो चाबी भन्ने चिज चाहिँ के हो त भन्दाखेरि तपाईँको घरभित्र प्रवेश गर्ने चाबी तपाईँसँग छैन भने भित्र प्रवेश गर्न सक्नुहुन्न। राजनीति भनेको चाबी हो। आज नेताहरू भन्ने बित्तिकै ठुला ए जनताले जनतालाई नमस्कार हजुर भोट दिनुहोस् न भोट दिनुहोस् भन्दै दिनरात ढोकेर ढोकेर नमस्कार गरेर भोट लिने, जितेको भोलिपल्टदेखि त्यसलाई हामीले चाहिँ महाराजा जस्तो ए ठुला ठाला मान्नुपर्ने, त्यसलाई चाहिँ हाई हाई गर्नुपर्ने अनि ऊ पनि गरेर हिँड्ने होइन। यस्ता खालका जुन प्रचलन कुचलन छ यसको अन्त्य गर्नुपर्छ। राजनीति गर्ने मान्छेहरू भनेको त के हो त भन्दाखेरि जनताको सेवक हो नि त, जनताभन्दा सानो हो नि त, जनताले भोट दिएर उसलाई त्यहाँ पुऱ्याएको हो नि त। तर आज त्यही जनतालाई आज दुःख दिने, त्यही जनताको अधिकारलाई शोषण गर्ने यो परिपाटीको अन्त्य गर्नका लागि हाम्रो श्रम संस्कृति पार्टीको सबैभन्दा ठुलो एजेन्डा भनेको के अरे एजेन्डा अर्थात् विकासको आधार भनेको सामाजिक चेतना हो। त्यो चेतनामा टेकेर हामीले विकासलाई अनि मात्रै सम्भव गर्न सकिन्छ भन्ने हाम्रो निष्कर्ष हो र त्यो निष्कर्षलाई हामीले निरन्तर दिइरहेका छौँ। र रह्यो कुरो के भन्दाखेरि अर्को कुरो हामीलाई धेरै मान्छेले भन्ने गर्छ होइन, यहाँ त तपाईँको चाहिँ नि नेपालमा किन भन्दाखेरि एउटा मान्छेले नराम्रो काम राम्रो काम गर्यो भने पनि के छ भन्दाखेरि ए फल्ना जातिले काम गरेको भन्छ। यदि कोही मान्छे समीर तामाङ मान्छे समीर तामाङले यदि गल्ती गर्छ भने नि यो समीर तामाङ समीरले गरेको गल्ती हो क्या, यो तामाङ जातिले गरेको गल्ती होइन क्या साथी हो। कुनै एउटा चाहिँ नि हर्क साम्पाङले चाहिँ नि गल्ती गर्छन् भने हर्क साम्पाङ हर्कले चाहिँ गरेको गल्ती हो क्या, कुनै साम्पाङ जाति राई जातिले गरेको गल्ती होइन। र म के भन्न चाहन्छु भने हाम्रो समाजको परिपाटी चाहिँ कस्तो बनाइदियो भने एउटा कुनै व्यक्तिले उसको पछाडिको जातसँग चाहिँ उसको कर्मलाई जोडिदिने अनि त्यो कर्मसँग उसलाई तुलना गरिने भएकोले गर्दाखेरि त्यो समाजको मनस्थिति र मनस्पटल के छ भने एकजना तपाईँको चाहिँ नि व्यक्तिले गल्ती गर्यो अर्थात् समीर तामाङ भन्नेले गल्ती गर्यो भने यी तामाङहरू यस्तै होला, यस्तै हुँदो रहेछ भन्ने खालको लिने, अनि एउटा तामाङले गल्ती गर्यो भने तामाङको नाकै काट्यो भनेर एउटा तामाङ ठुस्किने, त्यस्तो खालको प्रचलन छ नेपालमा। तर गल्ती गर्ने जसले गरेछ त्यसको पो इज्जत जाने हो त। त्यस कारणले गर्दाखेरि एक बिराउने शाखा पिराउने काम कहिले पनि त्यो मनस्थितिबाट हामी माथि उठ्नुपर्छ। त्यस कारणले गर्दा म सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टीले सत्यलाई सही, सहीलाई सही, गलतलाई गलत भन्छ। र यस सन्दर्भमा हामीले बोलिराख्दाखेरि धेरैजनालाई लाग्न सक्छ होइन। हाम्रो त के छ भने एकजना कुनै एउटा म भन्न चाहन्छु, हामीले धेरै मान्छेहरूले म सुन्छु, धेरै व्यक्तिहरूले ब्राह्मणहरू यस्तो उस्तो ब्राह्मण, ए बाबा एउटा ब्राह्मणले एउटा क्षेत्रीले कसैले गल्ती गर्यो भने त्यो जातलाई त दोष्न पाएन नि, त्यो त व्यक्ति गलत हो। आज ब्राह्मणहरूले यहाँ देश बिगार्नुहुन्छ, ब्राह्मणहरू कति गरिब ब्राह्मणहरू पनि छन्, कति गरिब क्षेत्रीहरू पनि छन्, खोइ त उहाँहरूलाई त त्यतिकै दोष लागेन त। कति दुःख पाएका छन् बिचराहरू, बिहान बेलुका खान नपुग्ने पनि छन् नि त। अनि उनीहरूले नै सबै गरे भन्नु पनि मिल्दैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने अब तपाईँ हामी सबैजना मिलेर देश र निर्माणको लागि काम गर्नुपर्छ। हप्तामा 4 दिन स्कुल के अरे प्र्याक्टिकल, अनि एक दिन चाहिँ 3 दिन चाहिँ सैद्धान्तिक अर्थात् तपाईँको चाहिँ नि हाम्रो पढाइ हुनुपर्छ, थ्योरिटिकल भन्ने कुरा हो। र अब रह्यो कुरो के भने म अलिकति विगतका कुरालाई पनि बताउन चाहन्छु। मैले आफैले भोगेको कुरा, मैले आफैले पढ्दाखेरि कुरा, सायद मेरो उमेरका समूहका साथीहरूले त पढ्नु पनि भएको होला। हामीले एउटा पुस्तक पढ्नु पर्थ्यो, त्यो पुस्तक अहिले नेपाली पाठ्य पुस्तकमा अथवा स्कुलकोमा देखिँदैन। त्यो पूर्व व्यवसायी भन्ने एउटा पुस्तक पढिन्थ्यो। त्यो पूर्व व्यवसायीमा चाहिँ हामीलाई घरि आलु चिप्स बनाउनु लाउँथ्यो, घरि यस्तो पुसनहरू हुन्थ्यो नि, पुसन सिरनीहरू बनाउनु लाउँथ्यो, घरि के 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 बनाउनु लाउनुहुन्थ्यो। एकजना हाम्रो टिचर हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ अनेक अनेक खालका टेक्निकल कुराहरू सिकाउनुहुन्थ्यो त्यो पूर्व व्यवसायमा। ती शिक्षा हराए एक नम्बर। दोस्रो एउटा नैतिक शिक्षा पनि हामीले पढ्थ्यौँ। त्यो नैतिक शिक्षाले के गर्थ्यो भन्दाखेरि चाहिँ कुनै पनि धर्म, संस्कार, संस्कृति, रीतिरिवाज आफ्नो आफ्नै छन्, तर एकले अर्कालाई है समर्थन गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ नैतिक शिक्षाहरू दिन्छ। अहिले त के छ भन्दाखेरि होइन, मान्छेलाई चाहिँ यो धर्म र त्यो धर्म, यो जात र त्यो जात भन्छ। कसैले कसैको जात चाहिँ सर्टिफिकेट लिएर चाहिँ मलाई यो जातमा जन्म लिई, त्यो जातमा जन्म लिई भनेर आएको पनि होइन। यो स्वतः रूपमा प्राकृतिक कुरालाई हामीले स्वीकार्नुपर्छ है। र दोस्रो कुरो मान्छेको आस्थाको कुराहरू हुन्छन्। आफूलाई मन लागेको कुरा कसैले गर्छन् भने उसको स्वतन्त्रताको कुरा हो नि त। तर हामी कस्तो छौँ भन्दाखेरि जबरजस्ती यही हुनुपर्छ, मैले गरेकै हुनुपर्छ। हिजोको कुरामा, हिजोको समयमा सत्य भएको कुरा आज गलत हुन थालेका छन्। जस्तो तपाईँको पश्चिमतिर चाहिँ एउटा प्रथा थिएछ, त्यो के हो भन्दाखेरि झोपडी प्रथा। झोपडी प्रथा चाहिँ नि त्यो बेलाको समयमा सही थियो होला, मलाई लाग्छ थिएन भन्दिनँ। किन भन्दाखेरि महिलाहरूलाई जुन प्रकारको एउटा वेदना हुन्छ, दुःख हुन्छ, त्यो दुःखबाट चाहिँ कमसेकम मुक्त पाओस् न त भनेर समथिङ उहाँहरूले काम नलाउनु पनि सकेको हुनुहोस्, काम नगर्ने बेलामा उहाँहरूलाई आराम गर्ने ठाउँ बनाइदिएको कि के हो त्यो होला नि त। तर त्यसो भइराख्दाखेरि अहिलेको समयमा आएर त त्यो लागु हुँदैन, त्यो त अहिले त्यो चिजले त अहिले त राम्रो देखिँदैन नि त। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सबै कुराहरूको समय र परिस्थिति अनुसार परिवर्तन हुँदै जान्छन्। त्यस कारणले गर्दाखेरि अबको परिवर्तित समयमा अहिलेको इन्फर्मेसन टेक्नोलोजीको युगमा तपाईँको चाहिँ नि हामी सिकारी, कृषि, औद्योगिक हुँदै अहिले IT information टेक्नोलोजीको युगमा आइराख्दाखेरि तपाईँ हाम्रो हरेक मान्छेको हातमा सिप, कला, गला भएन भने हामी बाँच्न धेरै गाह्रो पर्छ। त्यही भएर हरेक विद्यार्थीहरूले सिप सिक्नुपर्छ भन्ने कुरा। र अब अर्को कुरा अन्तिममा बोनसको रूपमा चाहिँ मैले तपाईँलाई के भने भने श्रम संस्कृति पार्टीले 12 क्लास पछाडि 6 महिनाको चाहिँ सैन्य ट्रेनिङ सिक्नुपर्छ। त्यो पनि पाठ्यक्रमै हो क्या, सिक्ने नै हो, त्यो पनि शिक्षा नै हो क्या। त्यो चाहिँ देश र राष्ट्रको लागि हामीले एउटा दिने योगदान हो। र अर्को कुरो चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने समीर तामाङले नै लगभग 5 देखि 6 महिना है तपाईँको चाहिँ नि लगभग ट्रेनिङ मैले लिएको छु, आर्मीको ट्रेनिङ। त्यो चाहिँ मैले अहिले अब विभिन्न यो ट्रेनिङ सेन्टरहरू छ नि त, त्यहाँ बसेर मैले लिएको ट्रेनिङ। त्यो लिइराख्दाखेरिको एउटा अनुभव के छ भने मलाई त्यस्तो लाग्दैन थियो कि म त्यति धेरै स्ट्रङ छु, शक्तिशाली छु जस्तो लाग्दैन थियो त्यतिखेर पहिला। तर त्यो जब त्यो ट्रेनिङ लिइसकेपछि मेरो मेन्टल्ली फिजिकल्ली यस्तो स्ट्रङनेस आयो कि होइन, म कतिसम्म दौडिन सक्दो रहेछु, म कतिसम्म चाहिँ एक्सर्साइज गर्न सक्दो रहेछु, हेभिङ सेटअप कतिसम्म गर्न सक्दो रहेछु, मसँग कति तागत रहेछ र त्यो तागतले म कतिसम्म हिट गर्न सक्छु भन्ने कुराहरूको पनि एउटा आफूमा एउटा कन्फिडेन्ट पनि आउँदो रहेछ। त्यस कारणले गर्दाखेरि त्यो एउटा शारीरिक मेरो एक्सर्साइजले मेरो मेन्टली मात्रै मेरो सोचाइ विचारहरू पनि मैले चाहिँ के हो त भन्दाखेरि भनौँ न अझ तपाईँको थप मेरो चाहिँ शक्तिशाली भएर गए, अझ मेरो सुदृढ भएर गएको छ। त्यस कारणले गर्दाखेरि त्यो सैन्य ट्रेनिङले चाहिँ हामीले के सिकाउँछ भन्दा देश राष्ट्रप्रतिको माया पनि सिकाउँछ। र त्यो भएकोले गर्दाखेरि चाहिँ हाम्रो श्रम संस्कृति पार्टीले त्यो अवधारणा ल्याएको हो। र तपाईँले यसरी बुझिदिनु पर्यो कि श्रम संस्कृति पार्टीले के के गर्छ भन्ने कुराहरूको विषयमा अझ थप तपाईँहरूलाई म विस्तृत अरू अरू पनि जानकारी त गराउनेछु। तर यो आजको सन्दर्भलाई चाहिँ मैले किन भन्दा धेरै मान्छेलाई कन्फ्युजन रहेछ कि हप्तामा 3 दिन स्कुल लाएपछि 4 दिन के गर्ने भन्ने रहेछ। त्यही भएर त्यो चिज मैले तपाईँहरूलाई बताउनु पर्ने थियो, बताएँ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। समीर तामाङ ड्रास्टिक चेन्जेस फेसबुक तपाईँहरूले हेर्दै गर्नुहोस्। निरन्तर म सकेसम्म कुनै न कुनै टपिकको एउटा भिडियो बनाएर लाउनेछु, तपाईँहरूलाई नयाँ नयाँ अपडेटहरू पनि दिइरहनेछु। यति भन्दै अहिलेलाई बिदा लिन चाहन्छु। हस्त नमस्कार, जय देश, जय माटो, जय श्रम संस्कृति।